आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा यतिखेर चुनावी सरगर्मी बढेको छ। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेल्धुरा यो पटक पनि चुनावी चर्चाको विषय बनेको छ, किनभने त्यही क्षेत्रबाट 2048 सालदेखि लगातार 7 पटक निर्वाचन जितिसक्नुभएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले यसपटक विश्राम लिनुभएको छ, अर्थात् उहाँलाई टिकट दिएन र त्यही क्षेत्रबाट देउवा 5 पटक प्रधानमन्त्री पनि बनिसक्नु भएको थियो र डडेल्धुराबाट अहिले नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष एवं नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नयनसिंह महर प्रतिनिधि सभाको उम्मेदवार बन्नुभएको छ। र यिनै चुनावी सरगर्मीका विषयमा कुराकानी गर्न यतिखेर डडेल्धुराबाट प्रतिनिधि सभाका उम्मेदवार नयनसिंह महर हामीसँग हुनुहुन्छ। नयनसिंहजी, स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद जी।
2048 सालदेखि लगातार शेरबहादुर देउवाले डडेल्धुराबाट 7 पटक संसदीय निर्वाचन जित्नुभयो, त्यही क्षेत्रबाट निर्वाचन जितेर 5 पटक मुलुकको प्रधानमन्त्री पनि बन्नुभयो र अहिले त्यही ठाउँबाट तपाईँले प्रतिनिधि सभाको उम्मेदवार बन्ने जिम्मेवारी प्राप्त गर्नुभएको छ, अर्थात् टिकट पाउनु भएको छ। यो चुनौतीलाई कसरी लिनु भएको छ? धेरैले अब देउवाको विरासतका रूपमा पनि तपाईँलाई लिएका छन् त्यो क्षेत्रबाट।
स्वाभाविक रूपले नेपाल विद्यार्थी सङ्घको राजनीति 46 सालबाट रेगुलर म नेपाली काङ्ग्रेस पार्टीको झन्डामुनि र शेरबहादुर देउवाको मातहतमा काम गर्दै आएको हुँ। उहाँको अभिभावकत्वमा हामीले थुप्रै कामहरू पार्टीलाई बलियो बनाउने, आम निर्वाचनमा काङ्ग्रेसलाई जिताउने काममा लाग्यौँ। आज लामो समयपछि त्यो जिम्मेवारी, त्यो विरासत, शेरबहादुर देउवाको त्यो उत्तराधिकार मेरो काँधमा आएको छ। उहाँको र नेपाली काङ्ग्रेस पार्टीको सपनालाई पुरा गर्नका लागि मैले योगदान दिने प्रण गरेको छु। म जनताका माझमै रहेको व्यक्ति भएको कारणले मलाई समस्याभन्दा बढी सजिलो बढी छ।
यसपटकको निर्वाचन अलिक फरक छ, बिचमै जेनजी आन्दोलन पनि भयो होइन, त्योपछि नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन भएर पार्टी पनि अलिकति दुई कित्तामा विभाजन भए जस्तो पनि देखिएको छ। र अब डडेल्धुरामा त्यही क्षेत्रबाट योभन्दा पहिला स्वतन्त्र जितेका उम्मेदवार अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर तपाईँको प्रतिस्पर्धीका रूपमा हुनुहुन्छ र नेकपा का एकजना उम्मेदवार पनि हुनुहुन्छ। र यो चुनौतीलाई कसरी लिनु भएको छ र डडेल्धुराबाट अहिले तपाईँको प्रतिस्पर्धी कसलाई हेर्नु भएको छ?
मैले लामो समयदेखि भन्ने विषय के हो भने आफ्नो प्रतिस्पर्धी आफै हुन्छ कुनै पनि व्यक्ति। मैले कति राम्रो गर्छु, जनताको मन कति जित्न सक्छु, मेरो अग्रजहरूको त्यो उत्तराधिकार दिने प्रणलाई मैले कसरी कार्यान्वयन गर्छु भन्ने मेरो क्षमतामा भर पर्ने कुरा भएको कारणले द्वारिका देवी ठकुरानीदेखि शेरबहादुर देउवाको जो अभिभावकत्वमा लामो समयदेखि नेपाली काङ्ग्रेसको अन्तर्गत जनताले रुखमा भोट दिए, त्यो परिस्थिति, त्यो जरा आज पनि बलियो छ। त्यो जरालाई फेरि त्यसलाई हुर्काउने, त्यसलाई राम्रो बिरुवामा, राम्रो रुखमा परिणत गर्ने जिम्मेवारी मेरो काँधमा छ। त्यो भनेको जनताका कामहरू, विशेषतः जेनजी आन्दोलन पछाडि समाजमा जे जति परिवर्तन आएको छ, जेनजी आन्दोलनका मेन मुद्दाहरू जे जे थिए, भ्रष्टाचारको अन्त, सुशासन, ती सबै मुद्दाहरू मेरो जीवनमा तेर्सिँदैनन्। म सुशासनतिर काम गर्छु। म अहिलेसम्म जिम्मेवारी नपाएको, म चाहिँ प्रयोग नभइसकेको व्यक्ति भएका कारणले मैले डडेल्धुरा जिल्लाका लागि योगदान दिन सक्ने क्षमता राख्छु। विशेष गरी युवाका माझमा म बढी घुलमिल छु, त्यस कारणले युवाको साथ र जनताको साथ मेरो पक्षमै छ।
अब यो तपाईँ निर्वाचन भएपछि डडेल्धुरामा के प्राथमिकता हुन्छ? जस्तो 5 पटक त्यहाँ प्रधानमन्त्री भइसके पनि धेरै विकास निर्माण काम अझै भएनन् भन्ने पनि जनताको गुनासो छ। म अस्ति त्यहाँ गन्याबधुरा गाउँपालिका लगायत विभिन्न ठाउँमा म स्थलगत रूपमा रिपोर्टिङका क्रममा पनि त्यहाँ पुगेँ, तर थुप्रै विकास निर्माणले अझै पनि डडेल्धुरालाई पर्खिरहेको छ। जनताका व्यापक गुनासा छन्, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू छन्। अहिले पनि त्यहाँका थुप्रै नागरिकहरू सामान्य रोजगारीका लागि पनि भारत जानुपर्ने बाध्यता छ। यी यावत कुराहरूलाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ आफै निर्वाचित भइसकेपछि?
आदरणीय अग्रज शेरबहादुर देउवाको नेतृत्वमा सञ्चालित भएका थुप्रै कार्यक्रमहरू करिब करिब सम्पन्न हुने स्थितिमा छन्। डडेल्धुरा मेडिकल कलेज अगाडि बढेको छ, अझै सम्पन्न टोटल भइसकेका छन्, त्यसलाई सम्पन्न गर्नुपर्नेछ। डडेल्धुरा जिल्लाका 32वटै वार्डलाई सडकसँग जोडिएको छ, तर ती सडकहरू 12 महिना चल्ने कालोपत्रे बनाउनु पर्ने बाँकी छ। विद्युतीकरण करिब करिब सम्पन्न भइसकेको अवस्था छ, तर त्यो विद्युतलाई जनताको पहुँचमा पुर्याउनका लागि जनतालाई सक्षम बनाउनु पर्ने अवस्था छ। टेलिफोनका टावरहरू बनेका छन्, अझै पनि निरन्तर नेटवर्क छैन, त्यसलाई पनि व्यवस्थित गर्नुपर्नेछ। शिक्षा स्वास्थ्यका सवालमा थुप्रै कामहरू 48 सालपछि शेरबहादुर देउवाको नेतृत्वमा, हाम्रो पूर्व प्रधानमन्त्रीजीको नेतृत्वमा जति हामीले काम गरेका छौँ, 46 साल अगाडिको डडेल्धुरा र अहिलेको डडेल्धुरामा कायापलट एकदम पुरा चेन्ज छ, परिवर्तन छ।
तर यसले मात्रै पुगेको छैन, अझ यसलाई थप व्यवस्थित गर्नुपर्ने छ। मैले भने उहाँ नेतृत्व गृहमन्त्री भइसके पछाडि पहिलो पटक डडेल्धुरा क्याम्पस त्रिभुवन विश्वविद्यालयले 28 वर्षपछि स्वीकृति आङ्गिकका रूपमा स्वीकृति दिएको हो। अहिले हामीले त्रिवेणी क्याम्पस स्थापना गरेका छौँ। +2हरू थिए, अहिले माध्यमिक विद्यालय भन्दैछौँ हामी। र जे जति शिक्षामा विकास भएको छ र भर्खरै मात्रै तपाईँले हेर्नुभयो भने स्वास्थ्यका सवालमा जोगबुढा अस्पताललाई 50 शय्याको प्रदेशबाट त्यसलाई स्वीकृति गरेको अवस्था छ। त्यसकारण मैले लामो समयदेखि भन्ने गरेको निःशुल्क स्वास्थ्य शिक्षासँगै व्यवस्थित यातायात सञ्चार र उद्यमशीलतासहितको रोजगार, जनताको अधिकार, नेपाली काङ्ग्रेसको सरकार भनेर मैले लामो समयदेखि एउटा एजेन्डा बनाएको छु। त्यही एजेन्डाको वरिपरि डडेल्धुरालाई केन्द्रित गराउँछौँ। र अर्को कुरा, डडेल्धुरालाई हामीले हिल स्टेसनका रूपमा परिणत गर्ने भनेका छौँ। हामीले पहाडकी रानी भन्छौँ। त्यहाँको वातावरण स्विजरल्यान्डको जसजस्तै देखिन्छ। त्यसकारण त्यसलाई अन्तर्राष्ट्रिय शिक्षाको हब पनि बनाउन सकिन्छ र अन्तर्राष्ट्रिय पर्यटनको केन्द्रबिन्दु पनि बनाउन सकिन्छ। हामीसँग रहेको अमरगढी किल्ला, अजयमेरु कोट अनि परशुराम धाम लगायतका गन्यापधुरा, थुप्रै हाम्रा भागेश्वर, थुप्रै विरासतहरू हामीसँग छन्, धार्मिक सांस्कृतिक हाम्रा धरोहरहरू पनि छन्। त्यसको पनि पर्यटन क्षेत्रसँग धार्मिक पर्यटनका माध्यमले डडेल्धुराको विकासका लागि योगदान दिन सकिन्छ र युवालाई स्वरोजगारीतर्फ यही पर्यटन क्षेत्रसँग गाँसेर अगाडि बढाउन सकिन्छ भन्ने एजेन्डा मूलभूत रूपमा छ। र मेगा प्रोजेक्ट शेरबहादुर देउवाको ड्रिम र सुदूरपश्चिमवासीको 30-40 वर्षदेखिको सपना भनेको पञ्चेश्वर बहुउद्देश्यीय परियोजना, सेती पश्चिम सेती प्रोजेक्ट अनि कर्णाली जस्ता ठुल्ठुला नदीबाट हजारौँ मेगावाट विद्युत उत्पादन गरेर जनताको, सुदूरपश्चिमका जनताको र नेपाली जनताको जीवनस्तरमा एउटा योगदान पुर्याउने जो कल्पना छ त्यो साकार पार्नका लागि मेरो पुस्ता, मैले भने शेरबहादुर देउवाको उत्तराधिकार, त्यो सक्सेसर, त्यो जिम्मेवारी पुरा गर्नुपर्नेछ। त्यसका लागि हामी सक्छौँ जस्तो लाग्छ मलाई।
त्यो क्षेत्रका मतदाता र युवाहरूले शेरबहादुर देउवाको विरासतका रूपमा तपाईँलाई मत हाल्नेमा, भोट हाल्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
शेरबहादुर देउवाको विरासत भनेको जनताको विरासत हो। जनताले उहाँलाई आफ्नो पावर डेलिगेट गरेको हो, उहाँलाई जिम्मेवारी दिएको हो। त्यसकारण जनताको माध्यमले शेरबहादुर देउवाको त्यो विरासत मैले मेरो काँधमा आइपुगेको छ। तसर्थ म जनतासँगै सम्बन्धित छु, जनतासँगै अन्तर्क्रियामा छु, जनताको उत्तराधिकारी पनि बने म। शेरबहादुर देउवा हाम्रो प्रतिनिधि हुनुहुन्थ्यो, उहाँको त भने म उहाँ हाम्रो अभिभावक त हुँदै हो, तर जनताकै उत्तराधिकारी, डडेल्धुरा जिल्लाको जनताको र त्यहाँका युवा महिला जति छन्, दलित सबै पछाडि परेका वर्गहरू समेतको एउटा चाहिँ म उत्तराधिकारी हो। उहाँहरूको सोचलाई, उहाँहरूको अपेक्षालाई पुरा गर्ने, राजनीति गर्ने मेरो जिम्मेवारी हो। म त्यो जिम्मेवारी पुरा गर्छु। सानो कल्पट निर्माणदेखि लिएर एउटा नालो बनाउने कुरादेखि लिएर ठुल्ठुला पुलहरू निर्माण गर्नेदेखि लिएर जे जति विकासमा जनताको पहुँच पुर्याउनु पर्ने बाँकी छ त्यो विकास पनि मैले गर्छु। तर एउटा कुरा म बिर्सेको के छैन भनेपछि यो विकास मात्रै एउटा सांसदको काम होइन। सांसदले कानुन बनाउने हो। 72 सालमा संविधान बनिसकेपछि कानुन नबनाएका कारणले देशमा चाहिँ उथलपुथल भयो, देशमा जनतामा फ्रस्ट्रेसन भयो। जति जनतालाई सुशासन दिनु पर्थ्यो, विकासमा जनताको पहुँच पुर्याउनु पर्थ्यो, त्यो पहुँच पुगेन कानुनको अभावमा। त्यो कानुन बनाएर जनताका अपेक्षा पुरा गर्ने, कानुनका माध्यमले त्यसलाई वैधानिक रूपले रुल अफ लभित्रै राखेर त्यो कम्प्लिटली पुरा गर्ने जिम्मेवारीमा एउटा सांसदको जिम्मेवारी जुन हुन्छ त्यो जिम्मेवारी पनि पुरा गर्छु मैले। विकास सरकारमा गएर विकासको काम गर्छु, सांसद बनेर कानुन बनाउँछु। दुईटा जिम्मेवारी मेरो काँधमा छ। कानुनको अभावमा पनि देश समस्यामा नपरोस् अनि जनताको अपेक्षा कार्यान्वयन नगरेर पनि राजनीतिका प्रति फ्रस्ट्रेसन नआओस्, वितृष्णा नआओस्, यी दुईटा कामलाई मैले सँगसँगै लैजान्छु।